नेपाली भाषा मान्यता दिवस समारोह समिति कालेबुङको पक्षमा हामी हार्दिक स्वागत तथा अभिवादन जनाउँछौँ अनि विशेष गरेर भोलि 20 अगस्त 34औं नेपाली भाषा मान्यता दिवसको हार्दिक शुभकामना अनि शुभेच्छा सबैमा व्यक्त पनि गर्न चाहन्छौँ। विशेष गरेर भोलि पनि विभिन्न कार्यक्रमहरू आयोजना भइरहेको छ भाषा दिवसको अवसरमा विभिन्न ठाउँहरूमा। यसै अनुरूप विशेष गरेर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना अनि संस्कृति विभागको तत्वावधानमा अनि भाषा मान्यता दिवस समारोह समितिको आयोजनामा हामीले 22 अगस्तका दिन कार्यक्रम आयोजना गरेका छौँ र सर्वप्रथम हाम्रो 20 अगस्तको भोलिको कार्यक्रम पनि विभिन्न स्थानमा, शैक्षिक संस्थानहरूमा, विभिन्न ठाउँहरूमा पालन भइरहेको छ। त्यस कार्यक्रमहरूमा पनि हाम्रो सहभागिता रहनेछ अनि 22 तारिक विशेष कार्यक्रम सम्पन्न हुन लागिरहेको छ। यसभन्दा अघि म यहाँहरूलाई एउटा विशेष कुरा जानकारी गराउन चाहन्छु कि नेपाली भाषाले मान्यता पाएको 33 वर्ष पुरा भइसकेको छ है। 33 वर्ष पुरा भइसकेको यो अवस्थामा पनि आज भारतको संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्त भएको भाषा हो नेपाली भाषा। अनि वेस्ट बङ्गालमा विशेष गरेर अफिसियल रूपमा ल्याङ्ग्वेज एक्ट 1961 अन्तर्गत, विशेष गरेर भाषा ऐन 1961 अन्तर्गत आधिकारिक भाषाको रूपमा मान्यता प्राप्त भाषा हो पश्चिम बङ्गालमा 1961 यता। अनि 1992मा भारतको संविधानले मान्यता दिएको भाषा नेपाली भाषा एउटा समृद्ध भाषा हुँदाहुँदै पनि यो भाषामाथि पटक पटक एउटा उच्च अधिकारीहरूले आफ्नो बयानहरू, जुन प्रकारको विवादास्पद बयानहरू दिने गरेका छन्, त्यसको हामी कडा रूपमा खण्डन गर्दछौँ। किनभनेदेखि नेपाली भाषा भारतीय संविधान अन्तर्गत अन्तर्भुक्त भएको भाषा हो। हामी भारतीय गोर्खाहरूले बोल्ने भाषा हाम्रो भाषा नेपाली भाषा हो र यो नेपाली भाषालाई विदेशी भाषा भनेर लाञ्छना लगाउने काम नेपाली भाषाले मान्यता पाउनु अघि पनि उच्च पदस्थ अधिकारीहरूले त्यस्ता किसिमका बयानहरू, देशका त्यस ताकका प्रधानमन्त्रीहरू स्वयंले त्यस किसिमको बयान दिएका थिए भने भाषा मान्यता भइसकेर आएर पनि, आज आएर पनि यस्तो खालको बयानहरू घरि सिक्किममा सुन्नमा आउँछ। झट्टै भर्खरै मात्र यहाँहरूले सुन्नुभयो, मङ्पुमा जो चाहिँ न्यायालयप्रति मान्छेले एउटा आस्था र विश्वास राख्छ, जहाँबाट न्याय पाइन्छ, सबैले समान अधिकार पाउने, न्याय पाउने ठाउँ, त्यसको न्यायाधीशले, जुडिसियल मेजिस्ट्रेटको बयान चाहिँ नेपाली भाषा चाहिँ विदेशी भाषा हो, नेपालको भाषा हो भनेर भनिनु अत्यन्त निन्दनीय छ। यसको हामी निन्दा गर्छौँ र यसको आवाज आज चारैतिरबाट उठिरहेको छ, यसको प्रतिवाद चारैतिरबाट भइरहेको छ र भाषा हाम्रो मातृभाषामाथि अवहेलना गर्ने, मातृभाषालाई दबाउने अनि हाम्रो बोलीलाई, हाम्रो जिब्रोलाई थुत्ने जुन षड्यन्त्र हुँदैछ त्यसको हामी नेपाली भाषा मान्यता दिवस समारोह समिति कालेबुङको तर्फबाट प्रतिवाद गर्दछौँ। र विशेष गरेर यसको निम्ति हामीले कोही व्यक्ति विशेषलाई, कुनै राजनीतिक दललाई, कुनै पनि सङ्घ संस्थानलाई मात्र होइन, यो हाम्रो एउटा सामूहिक हो। हाम्रो सामूहिक तत्परतामा हामी एकजुट भएर हाम्रो भाषालाई संरक्षण र सम्वर्धन गर्ने दायित्व हाम्रो हो। अनि यस किसिमको बयान, यस्तो खालको विवादास्पद बयान दिनेहरू विरुद्ध आवाज उठाउने काम पनि हाम्रो पहाडका सम्पूर्ण राजनीतिक दल, सत्ताधारी पार्टी, पहाडका सम्पूर्ण राजनीतिक दलहरू, जनप्रतिनिधिहरू सबैको यो दायित्व हुन जान्छ र यसले गर्दा हामी सबै एकजुट भएर यसमा कसैले दोषारोपण गर्ने, एउटाले अर्कोलाई आरोप लगाउने, प्रत्यारोप गर्ने होइन, तर यस किसिमको आवाज उठ्दाखेरि चाहिँ हामी एकजुट भएर यसको विरोध गर्नुपर्छ। किनभनेदेखि भाषा चाहिँ संवेदनशील कुरा हो, यहाँहरूलाई थाहा छ। भाषाकै कारणले गर्दा धेरैचोटि पहाडमा पहाड अशान्त बनेको छ। यो अघिको इतिहास तपाईँहरूलाई थाहा छ। म राज्य सरकारलाई पनि आह्वान गर्न चाहन्छु अनि केन्द्र सरकारलाई पनि आह्वान गर्न चाहन्छु, यस्तो प्रकारको विवादास्पद बयान दिने अनि हामीमाथि षड्यन्त्र गर्ने, चलखेल गर्नेहरू विरुद्ध सरकारले उचित पाइला चाल्नुपर्छ। यसको निम्ति म राज्य सरकार अनि केन्द्र सरकार समक्ष आग्रह गर्न चाहन्छु। पहाडको जुन शान्त वातावरण छ, यो शान्त वातावरणलाई धमिल्याउने, शान्त वातावरणमा फेरि अशान्त बनाउने जुन किसिमको चलखेलहरू, षड्यन्त्रहरू भइरहेको छ, यसको चाहिँ हामी निन्दा गर्छौँ। शान्त पहाडलाई शान्त रहन दिनुहोस् र जुन प्रकारको विवादास्पद बयानहरू आउँदैछ, यो विवादास्पद बयानहरूको विरुद्धमा हामी एकजुट हुनुपर्छ। र विशेष गरेर हाम्रो तर्फबाट गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना अनि संस्कृति विभागको पहलमा सप्ताहव्यापी कार्यक्रम आरम्भ गरिएको छ भाषा मान्यता दिवस समारोहलाई केन्द्र गरेर। र सप्ताहव्यापी कार्यक्रम 30 अगस्तसम्म, 31 तारिकसम्म यो कार्यक्रम जानेछ। लगातार रूपमा विभिन्न ठाउँमा विभिन्न प्रकारको कार्यक्रम भइरहेको छ।
र यस अन्तर्गत हामीले यसचोटि कालेबुङका विभिन्न विद्यालयहरूलाई लिएर कविता वाचन प्रतियोगिता राखेका छौँ र 22 तारिक अगस्तको दिन जय हिन्द सामुदायिक भवन सरकारी विद्यालय परिसरमा रहेको जय हिन्द सामुदायिक भवन कालेबुङमा एउटा भव्य कार्यक्रमको आयोजना गरेका छौँ। र यो कार्यक्रममा सबै हाम्रो नेपाली भाषा साहित्यप्रति रुचि राख्ने सबै राजनीतिक दलका प्रतिनिधिहरू, सङ्घ संस्थानका प्रतिनिधिहरू, शैक्षिक संस्थानका प्रतिनिधिहरू, सरकारी गैर सरकारी सङ्घ संस्थानका प्रतिनिधिहरू सबैलाई हामी नेपाली भाषी हौँ, हाम्रो भाषा नेपाली हो, हाम्रो मातृभाषा नेपाली हो, हामी गर्व गर्छौँ हाम्रो भाषा, हाम्रो साहित्य र संस्कृतिप्रति भन्ने भावनालाई बोध गराएर तपाईँहरू सबैजनालाई कार्यक्रममा बिहान ठिक 10:30 बजी उपस्थित भइदिन म हार्दिक अनुरोध गर्दछु। र यो एउटा महत्त्वपूर्ण कार्यक्रम हुन गइरहेको छ। यसमा 12वटा कालेबुङका विभिन्न विद्यालयका विद्यार्थीहरूले स्वरचित कविता वाचन गर्नेछन्, जो प्रतियोगितात्मक कार्यक्रम हुनेछ। कालेबुङका विशिष्ट व्यक्तित्वहरूको उपस्थितिमा, भाषा सङ्ग्रामीहरूको उपस्थितिमा यो कार्यक्रम हुनेछ र त्यस दिन हामी भाषा सम्मान पनि प्रदान गर्नेछौँ। र यो भाषा सम्मान यसचोटि कसलाई प्रदान गरिनेछ यसबारेमा सूचना अनि संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका भारप्राप्त सभासद अनि 42 नम्बर समष्टिका सभासद श्रद्धेय हेमर थुलुङ राई ज्यूलाई आफ्नो यो घोषणा गरिदिन म आग्रह गर्दछु।
विशेष हामी सूचना एवं सांस्कृतिक विभाग गोर्खाल्यान्ड क्षेत्र प्रशासनको पक्षबाट म विशेष केही कुराहरू यो भाषा मान्यता दिवस समारोह सम्बन्धी र विशेष यो कार्यक्रम सम्बन्धी राख्नको निम्ति मिडियाको अगाडि हामी उपस्थित छौँ। विशेष भाषा मान्यता दिवस समारोह समितिका सदस्यहरू एवं हामी सूचना एवं सांस्कृतिक विभागको पक्षबाट विशेष मिडिया मार्फत हामी उपस्थित छौँ। र विशेष सबैभन्दा पहिला सम्पूर्णलाई भोलि 20 अगस्त भाषा मान्यता दिवसको विशेष दिन हो अनि विशेष सम्पूर्णलाई भोलि भाषा मान्यता दिवसको हार्दिक शुभकामना व्यक्त गर्दछौँ र सबैमा यो शुभकामना हामी विभागको पक्षबाट, आयोजक समितिको पक्षबाट मिडिया मार्फत व्यक्त गर्दै विशेष यसपालि गोर्खाल्यान्ड क्षेत्र प्रशासन सूचना एवं सांस्कृतिक विभागले जीटीएका माननीय मुख्य कार्यपाल महोदय श्रीमान अनित थापाको विशेष निर्देशन, परामर्श, सरसल्लाह अनुसार अनि विभागका माननीय कार्यकारी सभासद दाजु अनुज थापाको लगायत सम्पूर्ण विभागीय पक्षको परामर्श एवं सरसल्लाह बमोजिम नेपाली भाषा जुन मान्यताको यो महिना छ, यो महिना विशेष अगस्त महिना र भोलि 20 तारिक विशेष दिन हो। अनि यो भोलिदेखि नै हामी सप्ताहव्यापी रूपमा 31 अगस्तसम्मको एउटा कार्यक्रम, सप्ताहव्यापी कार्यक्रमको घोषणा गरिएको छ। यो पनि यहाँबाट जानकारी गराउन चाहन्छु आधिकारिक रूपमा। र विशेष यो सप्ताहव्यापी कार्यक्रमहरू विभिन्न हाम्रा क्षेत्रहरूमा, विभिन्न ठाउँहरू, जस्तो दार्जिलिङमा, खरसाङमा, मिरिकमा, सम्पूर्ण जग्गाहरूमा अनि कालेबुङमा, हाम्रो गोरुबथान क्षेत्रहरूमा सबै जग्गाहरू गरेर यसपालि जीटीएको पक्षबाट, सूचना एवं संस्कृति विभागको पक्षबाट विशेष आयोजक समितिको गठन गरी अनि सम्पूर्ण क्षेत्रहरूमा सप्ताहव्यापी रूपमा यो कार्यक्रम भइरहेको छ भाषा मान्यता दिवसको। र सोही अनुरूप विशेष हाम्रा यस कालेबुङ क्षेत्रमा भोलि 20 अगस्त भाषा मान्यता दिवसको विशेष दिन भए तापनि अन्य विभिन्न क्षेत्रहरूमा पनि कार्यक्रमहरू भएको कारणले गर्दा, फेरि विशेष सङ्घ संस्थाहरूको पनि कार्यक्रमहरू रहेकोले गर्दा हामी सूचना एवं सांस्कृतिक विभाग गोर्खाल्यान्ड क्षेत्र प्रशासनको विशेष पहलमा अनि विशेष भाषा मान्यता दिवस समारोह समितिको आयोजनामा, विशेष संयुक्त आयोजनामा नै विशेष 22 तारिक अगस्तको दिन कालेबुङको जुन जय हिन्द सामुदायिक भवनमा जुन भाषा मान्यता दिवसको कार्यक्रम गरिने तय भएको छ, यसको पनि यहाँबाट आधिकारिक यहाँ जानकारी गराउन चाहन्छु मिडिया मार्फत। र यसपटक भाषा सङ्ग्रामीहरूलाई सम्मान जनाउने कार्यक्रम हामी यसै पनि विगत वर्ष, बितेका वर्षहरूमा पनि भाषा सङ्ग्रामीहरूलाई जुन यो भाषा मान्यता दिवसको उपलक्ष्यमा सम्मान जनाउने, ती सङ्ग्रामीहरूलाई सम्मान दिने, उहाँहरूको योगदानको कदर गर्ने कार्यहरू गर्दै आइरहेको नै छ जीटीए गोर्खाल्यान्ड क्षेत्र प्रशासन सूचना एवं संस्कृति विभागले। र यसपटक पनि आगामी 22 अगस्तको दिन जुन कालिम्पोङमा आउने भाषा मान्यता दिवस कार्यक्रम अवधि विशेष कालेबुङ क्षेत्रका तीनजना जो भाषा सङ्ग्रामीहरू हुनुहुन्थ्यो उहाँहरूलाई सम्मान जनाउने, उहाँहरूले जसरी भाषा मान्यताको निम्ति, नेपाली भाषा मान्यताको निम्ति जसरी आफ्नो खटनी गर्नुभएको थियो, त्यो समयहरूमा जसरी आफ्नो लगनशीलताको साथमा काम गर्नुभएको छ, उहाँहरूलाई सम्मान जनाउने जुन एउटा तय भइसकेपछि आधिकारिक रूपमा जो घोषणा गर्नको निम्ति म यहाँ उपस्थित छु। र म विशेष गरी यसपटक गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना संस्कृति विभागको पक्षबाट कालेबुङ क्षेत्रका जो भाषा सङ्ग्रामीहरूलाई सम्मान जनाउने क्रममा मरणोपरान्त जो भाषा सङ्ग्रामीको रूपमा सम्मान, भाषा सम्मान जनाउनको निम्ति विशेष स्वर्गीय व्याकरणविद, वरिष्ठ व्याकरणविद, वरिष्ठ साहित्यकार स्वर्गीय भाइचन्द प्रधानको नामलाई विशेष उहाँलाई सम्मान जनाउने हाम्रो विशेष तय भइसकेको छ। र उहाँलाई मरणोपरान्त भाषा जुन सम्मानले, भाषा सम्मानले सम्मानित गरिने यहाँबाट आधिकारिक रूपमा जानकारी गराउन चाहन्छौँ। र यसरी नै हाम्रा विशेष दुईजना अन्य भाषा सङ्ग्रामीहरू हुनुहुन्छ। उहाँहरू श्रद्धेय श्री जे बी राई सर हुनुहुन्छ। उहाँ वरिष्ठ शिक्षाविद, वरिष्ठ राजनीतिज्ञ, कालिम्पोङका एकजना विशेष व्यक्ति अनि भाषा सङ्ग्रामी, जुन समयमा भाषा आन्दोलनका विशेष एकजना खट्ने, एकजना खटनी गर्नुहुने व्यक्ति, उहाँहरूलाई यसपटक भाषा सम्मानले सम्मान जनाइने पनि आधिकारिक रूपमा जानकारी गराउन चाहन्छु। यसरी नै श्री विवेक केसर पाण्डे वरिष्ठ अधिवक्ता एवं वरिष्ठ भाषा सङ्ग्रामी हुनुहुन्छ, जुन समयहरूमा उहाँले यो भाषा मान्यताको निम्ति खटनी गर्नुभएको थियो र जसरी नेपाली भाषा मान्यताको निम्ति एक एक कदममा अघि बढेर यो भाषा नेपाली भाषालाई मान्यता दिलाउनमा उहाँले खटनी गर्नुभएको छ। उहाँलाई पनि यसपटक सूचना एवं सांस्कृतिक विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पक्षबाट सम्मान जनाइने, भाषा जुन सङ्ग्रामीको रूपमा सम्मान जनाइने यहाँबाट आधिकारिक रूपमा घोषणा गर्दछु। विशेष सूचना एवं सांस्कृतिक विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पक्षबाट, साथसाथै भाषा मान्यता दिवस आयोजक समितिको पक्षबाट पनि र विशेष यसपटक मरणोपरान्त जुन भाषा सङ्ग्रामी स्रष्टाको रूपमा माने सम्मान जनाउने विशेष व्यक्तिको रूपमा स्वर्गीय भाइचन्द प्रधान, यसरी नै विशेष हाम्रा अन्य दुईजना भाषा सङ्ग्रामीहरू श्री जे बी राई सर अनि श्री विवेक केसर पाण्डे सर, उहाँलाई विशेष आधिकारिक रूपमा सम्मान जनाइने यहाँबाट आधिकारिक रूपमा घोषणा पनि गर्दछु। र विशेष यसरी नै विशेष कालेबुङ क्षेत्रका अन्य भाषा सङ्ग्रामीहरू पनि धेरैजना हुनुहुन्छ अनि विगतका समयहरूमा पनि भाषा सङ्ग्रामीहरूलाई हामीले क्रमिक रूपले सम्मान जनाउँदै आइरहेका नै छौँ। जो विगतको समयहरूमा हामी धेरै भाषा जो सङ्ग्रामीहरू हुनुहुन्थ्यो उहाँलाई सम्मान जनाउँदै आइरहेका छौँ र हामी यसपटक तिनजनालाई भाषा जुन सम्मानले सम्मानित गरिरहेका छौँ र अन्य वर्षहरूमा, आउँदो वर्षहरूमा फेरि हामी यसरी क्रमिक रूपमा अन्य जति पनि भाषा सङ्ग्रामी स्रष्टाहरू हुनुहुन्छ उहाँहरूलाई सम्मान जनाउने हाम्रो योजना रहेको छ। र यसपटक स्वर्गीय भाइचन्द प्रधान उहाँलाई मरणोपरान्त, यसरी नै हाम्रा श्री जे बी राई सर अनि श्री विवेक केसर पाण्डे सर उहाँलाई हामी भाषा सम्मानले भाषा सङ्ग्रामीको रूपमा सम्मान जनाउने यहाँबाट आधिकारिक रूपमा घोषणा गर्दछु। र विशेष आगामी 22 अगस्त 2025 को दिन स्थानीय जय हिन्द सामुदायिक भवनमा सम्पूर्णलाई विशेष नेपाली भाषालाई माया गर्नुहुने सम्पूर्ण शैक्षणिक संस्थानका प्रतिनिधिहरू, सङ्घ संस्थाका प्रतिनिधिहरू, राजनीतिक दलसँग आबद्ध व्यक्ति विशेषहरू, अन्य गैर सरकारी सङ्घ संस्थाका प्रतिनिधिहरू, सबैलाई लगायत आम सबैजना मानिसहरूलाई जसले जो हामी नेपाली भाषालाई बोल्छौँ, नेपाली भाषालाई माया गर्छौँ, सबैजनालाई उक्त 22 तारिकको दिन 10:30 बजेको समयमा जय हिन्द हलमा उपस्थिति दिने पनि हार्दिक अनुरोध गर्दछु। विभिन्न कार्यक्रमहरू भाषामाथि वार्ता हुनेछ, भाषामाथिको कुराकानीहरू चर्चा परिचर्चा चल्नेछ। सँगसँगै विशेष 12वटा स्कुलहरूलाई लिएर, विद्यालयहरूलाई लिएर अन्तर्विद्यालय कविता जुन पठन जो प्रतियोगिता छ, स्वरचित कविताको पठन प्रतियोगिता छ, ती कविताको जुन प्रतियोगिता पनि हुनेछ र विशेष 12वटा विद्यालयका विद्यार्थीहरूले पनि उक्त दिन अंशग्रहण गर्नेछन् र आफ्नो प्रतियोगितामा भाग लिनेछन् र त्यहाँबाट दुईजना चुनिएर विशेष यो भाषा जुन सप्ताह पालन गरिरहेका छौँ, भाषा मान्यता सप्ताह भनेर, यसको अन्तिम कार्यक्रम 31 अगस्टको दिन जुन दार्जिलिङमा हुँदैछ त्यहाँनिर यहाँबाट दुईजना जो विद्यार्थीहरू चुनिनेछन् 12 जनाबाट, यी दुईजनाले गएर त्यहाँनिर पनि प्रतिस्पर्धा गर्नेछन् र फाइनल राउन्डमा प्रतिस्पर्धा गर्नेछन्। र यसले गर्दाखेरि सबैजनालाई उक्त दिनको कार्यक्रममा 22 अगस्टको कार्यक्रममा जय हिन्द भवनमा उपस्थित भइदिने हामी सूचना एवं संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पक्षबाट साथसाथै भाषा मान्यता दिवस आयोजक समितिको पक्षबाट हार्दिक हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
जुन कुरा उठ्यो मङ्पू न्यायालयमा, यस विषय लिएर मङ्पूका अधिवक्ताहरू, कालेबुङ बार एसोसिएसनका पदाधिकारीहरू, दार्जिलिङ बारका पदाधिकारीहरूले जुन कुरा उठान गर्नुभएको छ र उहाँहरूले जुन माग राख्नुभएको छ, यसमा हाम्रो तर्फबाट भाषा मान्यता दिवस समारोह समितिको तर्फबाट पनि उहाँहरूको मागप्रति हाम्रो पूर्ण समर्थन रहनेछ।
बासु इन्स्टिट्युट फर हायर एडुकेसनमा बीएड एमएडको निम्ति सेसन 2025-27 को भर्ना खुलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटीको लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुनुपर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।